नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय संविधानका दुई विषयवस्तुमाथि विरोधको त्यो पारो निरन्तर बढ्दै गएको जस्तो देखिन्छ। पहिलो सङ्घीयता, त्यसमा पनि प्रदेशको संरचना र अर्कोतर्फ समानुपातिकको विषयमा। प्रदेशको संरचनामा अहिले पनि राजनैतिक दलहरूको त्यो केन्द्रीकृत मानसिकता, अझ राजनैतिक दलमा पनि नेतृत्वको केन्द्रीकृत मानसिकताको कारणले गर्दाखेरि प्रदेशले एकातिर अधिकार नपाउने, अर्कोतिर प्रदेश आफैले पनि पाएको अधिकार सही ढङ्गले प्रयोग गर्न नसकिराखेको भनेर आलोचना भइराखेको छ भने समानुपातिक समावेशिताकोमा त्यति धेरै छैन, तर समानुपातिकताको विषयमा भने नेतृत्वले आफ्ना खल्तीका मानिसहरू मात्रै त्यो प्रतिनिधित्व गराएको र त्यसको मर्म अनुसार त्यो अगाडि बढ्न नसकिराखेको भनेर यी दुई विषयमै अब पुनरावलोकन गर्नुपर्ने, संविधान संशोधन हुनुपर्ने लगायतका कुरा पनि उठिराखेका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयलाई अहिले जे जति उठिराखेको छ यिनै प्रश्नको वरिपरि रहेर संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ निमा गिरी, र उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसको लुम्बिनी प्रदेशको सचेतक पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अब यो अहिले सङ्घीयताको जुन त्यो बहस पनि चलिराखेको छ, विवाद पनि भइराखेको छ र यहाँहरूको मात्रै पनि साउन 9 गते यहाँहरूको प्रदेशको अध्यक्ष नेपाली कङ्ग्रेसकोले उहाँले सभापतिले जुन विज्ञप्ति जारी गर्नुभयो कि सङ्घीयताको मर्म विपरीत गएर त्यहाँ प्रदेशका मन्त्रीहरूदेखि लिएर के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ पार्टीको नेतृत्वले नै गर्यो भनेर त्यो विज्ञप्ति नै जारी गर्नुपर्ने, सङ्घीयताको मर्म अनुसार भएन भन्नुपर्ने अवस्थाको यो किन भयो, के कारणले यस्तो हुन्छ?
जस्तै हाम्रो यसको चाहिँ संविधान बनेकै हाम्रो अब 72मा आइसकेपछि हाराहारी 8-9 वर्ष भइसक्यो होइन। तर हाम्रो केन्द्रीय नेतृत्वमा चाहिँ यो केन्द्रीकृत मानसिकता एज it is रहिराख्यो। हामीले संविधानमा चाहिँ त्यो व्यवस्था लेख्यौँ, तर कार्यान्वयन दिने सवालमा चाहिँ हामीले दिने, जस्तै हाम्रो त 3वटा सूची छ नि त संविधानमा, संयुक्त सूची छ होइन, एकल अधिकार छ। त्यो एकल अधिकार संयुक्त सूची त हामी दिने कुरा त छँदै छैन। एकल अधिकारमाथि पनि, प्रदेशको आफ्नो एकल अधिकारमाथि पनि सङ्घले चाहिँ आँखा गाडिरह्यो, हाम्रो केन्द्रीय नेतृत्वले आँखा गाडिरह्यो, उसलाई फ्रीली काम गर्न दिएन। र काम किन गर्न दिइरहेको छैन भन्दाखेरि त्यो प्रिअकुपाइड माइन्डमा केन्द्रीय सरकार चलिराखेको छ, सङ्घीय सरकार। ए तिमीहरू जान्दैनौ, ए म मात्र जान्दछु, म मात्र बुझ्दछु भनेर त्यो हस्तक्षेप गरिराखेको। जस्तो प्रदेशको संरचनामा सांसद बनाउने अधिकार प्रदेशलाई नै छ नि त, अनि प्रदेशमा मन्त्रीमण्डल बनाउने अधिकार प्रदेशलाई नै छ नि त। तर के भइरहेछ भन्दा माथिबाटै हस्तक्षेप, माथिबाटै मन्त्री पठाएछ, माथिबाटै त फलानु फलानु सांसद भइस् भनिराखेको छ भनेको प्रदेशको संरचनालाई पंगु जस्तो बनायो। तर हाम्रो समय
तर यो विषयमा यहाँले जुन भन्नुभयो नि, अहिले अब मन्त्री पनि केन्द्रबाटै नियुक्त हुने होइन, त्यसपछि मन्त्री बनिसकेपछि त्यो फेरि त्यसको आशीर्वाद लिनको लागि पनि केन्द्रमै आउनुपर्ने, त्यो हो भने त तपाईँहरूको चाहिँ आवश्यकता के रह्यो त केन्द्र प्रदेशमा?
मैले यही भनिरहेको छु, हामी मन्त्री पनि माथिबाटै जाने अनि खादामान लाउन पनि काठमाडौँ नै आइराखेका छौँ भनेको प्रदेशले त्यो वहन गर्न सकिराखेको छैन। त्यो के कारणले भन्दाखेरि एउटा मात्र अधिकार, ए माथि जो आइराखेको छ नि मलाई मन्त्री बनाउनु पर्यो दाई दिदी भन्न जो आइराखेको छ नि, त्यो प्रदेशकै तेरो दलको नेताले बनाउँछ, प्रदेशकै तेरो पार्टीको सभापतिले बनाउँछ, तलै जा भन्दा बित्तिकै त्यो त यहाँ रोकिहाल्छ नि त आउनलाई त। त मन्त्री प्रदेशको मन्त्री बन्ने सवालमा त मेरो आँगनमा आइराखेको छस् भने बन्द गर, यहाँ आउन बन्द गर है साथीहरू, तलै जानुहोस् भन्दा बित्तिकै ऊ त तलै जान्छ नि त। त्यो हुनाले त्यही मानसिकता, समस्याग्रस्त मानसिकताले नै यो समस्याको सिर्जना भएको छ।
यो चाहिँ यहाँहरूले अहिले यो सङ्घीयताको मर्म अनुरूप नभएको कारणले गर्दाखेरि विरोध गरिराखेका हो वा यहाँहरूको जुन संस्थापन इतर र संस्थापन पक्ष भन्ने छ आफ्नो आधारमा चाहिँ मन्त्रीहरू नभइसकेपछि अथवा आफ्नो पक्षबाट मन्त्रीहरू नभइसकेपछि त्यो सङ्घीयताको कुरा चाहिँ बिचमा ल्याउनु भयो?
होइन होइन, यो त प्रक्रियामा गलत भएको कारणले गर्दा प्रदेशको सभापतिलाई कुन मन्त्री जाँदैछन् भन्ने कुरा थाहा भएन। र अहिले त थोरै हस्तक्षेप भयो नि त, त्यो त हस्तक्षेप हामीले ठिकै छ, थोरै हस्तक्षेप गर्नु भर्न सहँदै गर्दा त भोलि त यो त व्यक्ति जस्तै सभापतिको विरुद्ध बोलेको भएको विषय नै होइन, संहिताको मर्मको विरुद्ध गएको कुरालाई सच्याउन सुरुवात गरेको, तिमीहरू यहाँनिर गल्ती भइरहेछ है भन्ने कुरा देखाउन सुरु गरेको। भले अब त्यसमा कसले सुरुमा देखाउने, कसले आँट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो।
यहाँले अगाडि भन्नुभयो नि प्रदेशलाई निरन्तर पंगु बनाइँदैछ भनेर त्यो शब्दै प्रयोग गर्नुभयो। ठ्याक्कै आजको दिनमा प्रदेश पंगु नै छ? त्यो संवैधानिक रूपमा अधिकारको कुरा होइन कि व्यवहारिक रूपमा, कि संविधानले त अधिकारहरू प्रदान गरेको छ तर व्यवहारमा चाहिँ के छ बताउनुहोस् त।
त्यस्तो धेरै होइन, यस्तो छ, हामी कहाँ जे कुराको जे अधिकार हामीसँग छ प्रदेशमा, केही कुरा राम्रो पनि भइराखेको छ, तर त्यही स्रोतले अझ राम्रो गर्थ्यौँ होला हामीले। जस्तै तपाईँलाई भन्नु, हामीले त देख्यौँ नि त बजेट कहाँ कहाँ गइरहेछ भन्ने विषय त होइन, सङ्घीय सरकारका बजेटहरू कहाँ फोकस भइरहेछन् भन्ने कुरा। अहिले चाहिँ तपाईँहरू प्रदेशमा गइसकेपछि एटलिस्ट प्रदेश चाहिँ नजिकको सरकार रहेछ कि, त्यो जिल्लामा गइरहेको छ प्रदेशको सांसदहरू, सङ्घीय सरकार सङ्घीय सांसदहरू त गइराख्दैन नि त। त्यो हुनाले नजिकको सरकार खास कहाँनिर समस्या छ भन्ने कुरा उसले नजर गर्दो रहेछ तुलनात्मक रूपमा।
अहिले अर्को प्रश्न पनि छ, जस्तो प्रदेशले कामै गर्न सकेन, प्रदेश सांसदको कामै छैन, प्रदेशमा किन यति धेरै चाहियो सांसद, त्यो खालले कोणबाट पनि आलोचना त्यो भइराखेको छ। यहाँ आफैले चाहिँ त्यो सांसदकै रूपमा सचेतककै रूपमा हेर्दाखेरि चाहिँ के के गर्नुभयो त निर्वाचित भएर आइसकेपछि चाहिँ होइन यो प्रदेशको आवश्यकता बोध गराउनको लागि आज चाहिँ मैले गरेका कामहरू त्यो बुदागत रूपमा बताउनु पऱ्यो भने के के छ बताउनुहोस् त।
जस्तो मलाई पहिलो कुरा मलाई के फिल भयो भने प्रदेशमा गइसकेपछि खास काम गर्ने सरकार, बलियो बनाउनु पर्ने सरकार चाहिँ प्रदेश रहेछ है भन्ने कुरा मलाई बोध भयो, किनकि त्यसले नजिकबाट हेर्दो रहेछ क्या। तर त्यो अनुसार प्राप्ति भएको छैन। म आफैले के गरेँ भन्दा मैले आफ्नो रिपोर्ट कार्ड पेस गरेँ। मैले एक वर्षमा म कति प्रतिशत सदनमा उपस्थिति भएँ, कुन कुन मुद्दा मैले उठान गरेँ, मैले उठाएका मुद्दा कार्यान्वयन गर्नको लागि के के गरेँ र ती कुन कुन मुद्दा कार्यान्वयन भए र मैले पाएको जो तलब भत्ता जे जे छ त्यो कहाँ कहाँ मैले खर्च गरेँ र मैले स्वकीय को राखेँ भन्ने विषय मैले स्पष्ट मेरो रिपोर्ट कार्डमा पेस गरेको छु। एउटा विषय। अर्को विषय चाहिँ मैले लुम्बिनी प्रदेशमा जति पनि वडा छन् ती सबै वडाको वडा लिइसकेपछि वडाभरिकै आयोजना ब्याङ्क बनाउनुपर्छ। यो चाहिँ योजना आयोगले नै बनाउनुपर्छ भने त्यो प्रोसेस अगाडि बढेको छ। किनकि यो बजेट मैले हालेको, त्यो बजेट मैले हालेको भने व्यक्तिले बजेट नहालोस् के, सिस्टमले बजेट हालोस्। जस्तै शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, पानी कहाँ कहाँ पुगेको छैन बेसिक निड्सहरू, त्यसको आधारमा बजेट विनियोजन गरोस्। यसपालि चाहिँ जस्तै रुकुमका 3वटा वडामा बाटै पुगेको छैन भन्ने कुरा थियो, त्यो हुनाले प्रदेशको सरकारले रुकुमका 3टै वडामा पुग्ने गरी बजेटको विनियोजन गर्यो भने सङ्घीय सरकारले त्यहाँ आँखा लगाइरहेको थिएन नि त, प्रदेशले नजिक भएको हुनाले आँखा लगायो। अर्को विषय चाहिँ के छ भने हामीले प्रदेशको कर्मचारीहरूको ऐन बनायौँ, निजामती कर्मचारीहरूको ऐन बनायौँ। अहिले स्थानीय तहको ऐन हामीले हाम्रो कानुन समितिले पढेर सकाएर आएको छ। यो मन्त्रीमण्डल चेनफेनको कारणले गर्दा केही समय रोकिएको छ र त्यहाँभित्र पनि हामीले कानुन बनाएका छौँ, जस्तो मेन्सुरेसन लिभ दिने होइन, अनि लुम्बिनी प्रदेशको टपर जो छ, गोल्ड मेडलिस्ट छ, तिनीहरूलाई स्वत 2 वर्ष करारमा त्यहाँ नियुक्त दिने कुरादेखि थुप्रै कुराहरू उहाँहरूको वृत्ति विकासको कुराहरू छ। र उहाँ अर्को चाहिँ अहिले हामीले स्थानीय तहमा बनाएको कानुनमा पनि के छ भने निजामती कर्मचारीले 10 to 5 जो काम गर्छ उसले 10 to 5 के के काम गर्यो भने आफ्नो कार्य सम्पादन विवरण पेस गर्नुपर्ने र त्यो मात्रै हस्ताक्षर गरिसकेपछि सम्बन्धित उसभन्दा माथिको व्यक्तिले हस्ताक्षर गरिसकेपछि ऊ अफिसबाट बिदा हुन पाउने, यस्तो खालको भनेको क्रिएटिभ कामको सुरुवात पनि गरिराखेका छौँ हामीले।
यहाँ आफै अहिले प्रदेश सभामा पनि हुनुहुन्छ।
हजुर,
प्रदेश सभामा प्रदेश सांसदको सङ्ख्या त्यो केन्द्रमा पनि छ, यहाँ प्रदेशमा भएको कारणले मैले प्रदेशको सोधिराखेँ। जस्तो प्रदेशमा सांसदको सङ्ख्या, मन्त्रीहरूको सङ्ख्या, यो विषयमा पनि प्रश्न, जुन काम यहाँहरूले त्यो प्रदेशलाई तोकिएको छ संविधान अनुसार चाहिँ त्यो कार्यादेश छ नि यो यो गर्नुपर्छ भनेर, त्यसको लागि चाहिँ यो आकारको प्रदेश र त्यो आकारको मन्त्री परिषद प्रदेशमा चाहिँ कतिको आवश्यक बोध गर्नुभयो तपाईँले, अथवा त्यसमा पनि पुनरावलोकन, संविधान संशोधन पनि कुरा उठिराखेका कारणले गर्दाखेरि त्यो पुनरावलोकन गर्नुपर्ने पनि देख्नुहुन्छ?
यो ठ्याक्कै पुनरावलोकन केमा गर्ने भन्ने कुरा सङ्घीय सरकारले स्पष्ट गरेको छैन। यो चिटिङ गरिरहेको जस्तो लाग्छ मलाई। यो विषयमा केमा हो पुनरावलोकन गर्ने? मान्छेले आफूलाई जे जे मन परेको छैन त्यही त्यहीमा पुनरावलोकन गर्ने हो भनेर भनिरहेको छैन। कसलाई समावेशता मन परेको छैन, कसलाई प्रदेश मन परिरहेको छैन, त्यसैलाई पुनरावलोकन भनिरहेको छ। खास केमा हो भन्ने कुरा छलफल छैन। खास यो विषय चाहिँ छलफलको विषय बनाइनुपर्छ। मलाई चाहिँ के छ भने हाम्रो प्रदेशको संरचना अन्तर्गत जस्तै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गरेको छ, भूगोलको आधारमा त्यसलाई भूगोललाई पनि समाहित गर्नुपर्छ। अब भन्नु न तपाईँ कपिलवस्तु भन्नु हाम्रोमा, हाम्रो प्रदेशको नेपालगञ्ज भन्नु, अनि यतापट्टि आएर चाहिँ रूपन्देही, बाँके, यी जिल्लाहरूमा यति ठुलो सङ्ख्यामा हामीले निर्वाचन क्षेत्र बनाएका छौँ। पहाडमा फेरि यति ठुलो क्षेत्र प्रदेश बनिराखेको छ कि विकासको सवालमा त विकास त एकचोटि बाटो बनाएपछि त पुगिहाल्छ नि त, तर पहाडमा विकासै पुग्न सकिराखेको छैन। तराईमा विकासमाथि विकास पनि निश्चित के पावरफुल मान्छेहरूको एरियामा भनेपछि त्यो प्रदेशको निर्वाचन क्षेत्र भूगोलको आधारमा पनि छुट्टिनुपर्छ। त्यो हुनाले केही निर्वाचन क्षेत्र खुम्चाइनुपर्छ, आवश्यकताभन्दा बढी भयो। अब कोही ठाउँ 50,000 मत लिएर जित्नुपर्ने छ, कोही ठाउँ 5,000 मत लिएर जित्नुपर्ने अवस्था त्यस्तो सिर्जना भएको छन्।
त्यो समन्वय भएन कि वितरणमा समन्वय भएन, यो एउटा घटाउनुपर्छ। अर्को कुरा चाहिँ समावेशितालाई पनि अब के भइरहेछ भने ठ्याक्कै तपाईँले भन्नुभयो खल्तीको व्यक्तिहरू समावेशी अन्तर्गत रिप्रेजेन्ट गरिराखे भन्ने कुरा त त्यो त राम्रो मान्छे छान्न कसले बन्देज गरिराखेको छ भन्नु न। हाम्रो चाहिँ हाम्रो अनुहारमा चाहिँ फोहोर छ अनि ऐना गएर पुछिरहने, व्यवस्थामाथि प्रश्न गरिरहने, राम्रो एबल मान्छे ल्याउन कसले छुट, कसले रोकेको छ? एउटा राम्रो एबल मान्छे रोक्नलाई कमजोर मान्छे हालिराखेको छ समावेशिता समानुपातिकमा।
अहिले
त्यो हुनाले समानुपातिक सिस्टमभित्र पनि कहीँ चुनावी प्रतिस्पर्धा गर्ने हो कि, निर्वाचन क्षेत्र तय गरेर चुनावी प्रतिस्पर्धा गर्ने हो कि, दलित दलित महिला महिला बिच पनि प्रतिस्पर्धा गराउने हो कि, यो विषय पनि छलफलको विषय बनाइनुपर्छ।
जस्तो अहिले अब यो समानुपातिकै विषयमा चाहिँ सिधै त्यो सात बुँदेमा कङ्ग्रेस र एमाले बीच भएको त्यो सहमतिमा त त्यहाँ संविधान संशोधनको कुरा मात्रै छ, के के विषय निर्धारण गरेका छैन। तर बाहिर आलोचनाको कोडमा चाहिँ यो समानुपातिकको कुरा र यो प्रतिनिधि सभाबाट समानुपातिकै कारणले गर्दाखेरि अलि अस्थिरता बढ्यो भन्ने कुरादेखि लिएर जे जे कुराहरू आइराखेको छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? त्यो महिलाले पाएको अधिकार, दलितले पाएको अधिकार, आदिवासी जनजातिको पाएको त्यो विषयलाई पनि त्यो कोणबाट पनि अहिले व्याख्या भइराखेको छ कि?
तपाईँले भन्नुभयो नि यो चाहिँ जस्तो अस्थिर सरकार भयो भन्ने कुरा होइन, अस्थिर सरकार त 7 सालदेखि नै अस्थिर छ। यो त्यति बेला समानुपातिक थिएन नि त, होइन भन्नु त? पञ्चायतको बेलामा अस्थिरै थियो, राजाले कति धेरै मान्छे मन्त्रीमण्डल बदलिराखे होइन। यो चाहिँ समानुपातिकको कारणले अस्थिर भएको होइन, यो चाहिँ हाम्रो केन्द्रीय नेतृत्वको सोचको कारणले अस्थिर भएको। हामीलाई चाँडै चाँडै मन्त्री बन्नु परिरहेछ भन्नु न, हाम्रो चाहिँ सङ्घमा प्रधानमन्त्रीको त एउटा क्लब जस्तो छ नि, उहाँहरू चाहिँ स्थिर हुन मिल्ने। जस्तै को हुन्छ माओवादीबाट प्रधानमन्त्री? प्रचण्ड। एमालेबाट को हुन्छ प्रधानमन्त्री? केपी ओली। काङ्ग्रेसबाट को हुन्छ प्रधानमन्त्री? शेरबहादुर देउवा। उहाँहरू त स्थिर हुनुहुन्छ त, उहाँहरूले चाहेको ठाउँमा त उहाँहरू स्थिर हुनुहुन्छ। योभन्दा अर्को मान्छे आउँछ यहाँ प्रधानमन्त्रीमा? सम्भव छ? भएन नि त। त्यो हुनाले हामीले चाहिँ सोचको कुरा नै समस्याग्रस्त छ कि यो कुरामा चाहिँ। अब भर्खर भर्खर महिलाहरू अब के भन्छ जानेका मान्छे आएनन्, अब यहाँ जान्नेलाई छान्ने के के भनेछौँ, जीवनभरि नजानेका मान्छेहरूले कसरी एकैचोटि आएर जान्दछन्? एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ तपाईँ जसलाई सोध्नुहोस्, यो संसदीय व्यवस्थाको प्र्याक्टिस भएको पनि 7 सालदेखिको प्र्याक्टिसमा कोही पनि सांसदहरूलाई पढाइँदैन कि तिमीहरू हामीले सदनमा यसरी विषय उठान गर्ने हो, होइन, हामीले चाहिँ यस्तो कुराहरू बोल्ने हो भन्ने कुरा कोही पनि त्यो नदीमा पोखरीमा पौडी खेल्न एक्कासी थाहा नपाइकन पौडी खेल्न गए जस्तो गरी हामीले चाहिँ सांसदहरूलाई पठाइराखेका छौँ। उहाँलाई बेसिक ट्रेनिङ त हुनुपर्छ नि त, कसरी बोल्ने, कसरी विषयहरू उठान गर्ने, कहाँ कुन कानुन हेर्ने, के गर्ने भन्ने विषय न प्रदेशमा छ, न सङ्घमा छ, न स्थानीय तहमा छ। बिचरा उसले 2-3 वर्ष लगाएर सिकिराखेको हुन्छ, बल्ल बल्ल सिकेको हुन्छ, र तैँले केही जान्नस्, तैँले केही बुझेनस् भनिराखेको छ कि। यो विषय चाहिँ हाम्रो समस्याग्रस्त विषय हो।
अब के होला त केन्द्रमा चाहिँ यदि कङ्ग्रेसकै नेतृत्व र एमालेको नेतृत्वले चाहिँ यो समानुपातिक समावेशिताको विषयमा अहिले जे तरिकाले लिखित रूपमा नआए पनि बाहिर जे जे कुराहरू आइराखेको छ होइन, अब यसमा चाहिँ पुनरावलोकन गर्नुपर्ने भन्ने कुराहरू जे आइराखेको छ नि, त्यसमा चाहिँ त्यो तरिकाले अगाडि बढ्यो भने पार्टीभित्रै यो विषयको विरोध हुने सम्भावना के छ, कस्तो छ?
अब ठ्याक्कै मैले चाहिँ उहाँले कुन कन्सेप्टमा समानुपातिक व्यवस्थालाई कुन कन्सेप्ट, अब होइन हाम्रो संविधानले के भन्छ भने हरेक 10 वर्षमा त्यसलाई पुनरावलोकन गर भन्छ। समानुपातिक समावेशी आरक्षणको विषय अस्ति भर्खर बङ्गलादेशमा आरक्षणै हटाइसकेपछि ठुलो आन्दोलनबाट रोकियो होइन। यसलाई चाहिँ लामो समयसम्म राखिरहनुपर्छ भन्ने पक्षमा छैन म, निश्चित समयसम्म राख्नुपर्छ तर इम्प्रुभ गर्नु पर्यो। अब तर दलले चाहिँ कस्तो खालको इम्प्रुभ गर्न खोजेको हो भन्ने कुरा चाहिँ जनतालाई छलफलको विषय बनाइनुपर्छ।
यहाँहरूसम्म आइपुगेको छ कि छैन कङ्ग्रेसभित्रै पनि?
मैले यो विषय हाम्रो दलको नेता हाम्रो पदाधिकारीहरूलाई सोधेँ, जस्तै यो कानुन सेक्टरकै न्यायाधीशको नेतृत्वमा पठाउनुपर्छ भन्ने बाहिर आए गाईगुईको विषय आयो नि त। त्यो हुनाले यो विषय के हो, म पनि अब कानुन ब्याकग्राउन्ड भएको मान्छे भएको हुनाले म आफै ल प्र्याक्टिसै गरेर आएको होइन। कतिपय हाम्रो देवानी संहिता फौजदारी संहितामा त्रुटिहरू छ कि कार्यान्वयनको सवालमा एकदमै अदालतमा अप्ठ्यारो भइराखेको छ, त्यसै संविधानको सवालमा पनि अप्ठ्यारो भइराखेको छ। अनि चाहिँ यो के हो भनेर सोधिराखेको थिएँ। यो छलफलको विषय त्यति धेरै बनिसकेको छैन, उहाँहरू आफू माथिल्लो तहमा बनेको छ कि कतै, त्यहाँ मैले सोध्ने ठाउँसम्म चाहिँ त्यो छलफलको विषय बनिसकेको छैन।
अहिले के विषयमा गर्ने, के गर्ने भन्ने?
के विषयमा गर्ने, गर्न चाहिँ गर्ने अब गर्दाखेरि मैले चाहिँ के भनेको भने त्यो एउटा समिति, संयुक्त समिति बनाउनु, पोलिटिकल पोलिटिकल लिगल नलेज भएको व्यक्तिहरूको कम्बो टिम बनाउनुपर्छ। यसमा ओन्ली लिगल नलेज मात्र भएको व्यक्ति बनायो भने पनि त्यो के हुन्छ, व्यावसायिक मात्र हुन्छ कि जनताको मर्म अनुसार नजान पनि सक्छ। त्यो हुनाले पोलिटिकल र लिगल कम्बिनेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको थिएँ यो विषयमा।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्रामअघि हामी यो संविधान संशोधनसँगै जोडिएर समानुपातिकताकै विषयमा चर्चा गरिराखेका थियौँ। अहिले आइराखेको अर्को प्रश्न, जस्तो यहाँ प्रदेश सांसद पनि हुनुहुन्छ, समानुपातिकको पनि पक्षमै कुरा गरिराख्नु भएको छ। प्रश्न चाहिँ के उठाइन्छ भने प्रदेश संरचना नेताहरूको कार्यकर्ता व्यवस्थापनको थलो भयो र समानुपातिक भनेको पनि नेताहरूले आफू निकटको नेतृत्वको निकट भएकाहरूलाई व्यवस्थापन गर्ने थलो भयो, नागरिकले के पाए भन्ने यो प्रश्न उठिराखेको छ। के पाए बताइदिनुहोस् त, प्रदेशको कोणबाट पनि र समानुपातिक समावेशिताको कोणबाट पनि।
पाएको हिसाबले त अब जनताले त पहिलो त होइन यो राजा ज्ञानेन्द्रको एकतन्त्रीय शासनबाट त मुक्ति पाए, यस्तो विविध विषय गणतन्त्रको व्यवस्था जो एउटा क्षमतै भएको आधारमा पनि एउटा निमागिरी तपाईँले आज सांसद भन्न बोलाउनु भएको हो नि त, यसरी आफ्नो कुरा राख्न पाइराखेको छ। तपाईँले सङ्घीय सांसदमा पनि हेर्नुहोस्, प्रदेश सांसदमा पनि हेर्नुहोस्, समानुपातिक सांसदहरूले पनि राम्रो प्रस्तुति गरिराखेका छन् जो नजरमै थिएनन्। चुनाव जित्ने र क्षमता हुने कुरा फरक कुरा हो। यहाँ हामीले के कुरा बुझिराखेका छौँ भने चुनाव जित्यो भने कुनै पनि व्यक्ति चुनाव जित्यो भने स्वतः त्यो क्षमतावान हो, त्यसलाई प्रश्न गर्नु पर्दैन, त्यसले इक्जाम दिइरहनु पर्दैन भन्ने कुरा छ। र थुप्रै पछाडि परेको वर्ग समुदायहरू मूल नेतृत्वमा आउन प्रयास गरिराखेको छ। राज्यका सबै निकायहरू, सांसदको कुरा मात्रै होइन, तपाईँ निजामती सेक्टरमा हेर्नुहोस्, प्रहरी सेक्टरमा हेर्नुहोस्, होइन, निजी उद्यम चलाउने सवालको कुरा गर्नुहोस्, बोल्न नसक्ने मान्छेहरू बोल्न आएको कुरा हेर्नुहोस्, होइन, सबै सेक्टरमा सुधार चाहिँ भएको छ। तर त्यो सुधारले फड्को मार्नुपर्ने विषय चाहिँ भइराखेको छैन कि भन्ने। जस्तै तपाईँले कुरा गर्दाखेरि जस्तै म एउटा डेटा हेर्दै 50 यो संविधान जो अन्तरिम संविधानदेखि अन्तरिम विधानदेखि यहाँसम्म आइपुग्दा 60 जना हाराहारीमा चाहिँ दलितहरू सांसद बने भनिन्छ। तर पछिल्लो हारमा नेपाली काङ्ग्रेसभित्र पनि दलितले प्रत्यक्ष टिकट पाएन, एमालेमा पनि त्यही समस्या भयो, केन्द्रमा मन्त्री पाउने कुरामा पनि ठुलो समस्या भयो, पाउनु भएन नि त, दलित त शून्य भयो नि त। भनेको किन उहाँहरूलाई क्षमतावान देखिएन अथवा लान पर्ने आवश्यकता किन ठानिएन, किन नजरअन्दाज गरियो भन्ने कुरा चाहिँ प्रश्न छ कि यहाँनिर। कि उहाँहरू क्षमता नभएको थियो त? थिएन नि त। उहाँहरू त अहिले गएका मन्त्रीहरूभन्दा नि क्षमतावान हुनुहुन्थ्यो नि त उहाँको कार्य सम्पादन हेर्दा। किन यो चाहिँ आन्दोलन चाहिँ बेला बेला चलिरहनु पर्दो रहेछ भन्दा निश्चित समयसम्म महिलाको, दलितको, पछाडि परेको वर्ग समुदाय आन्दोलनको रापमा चाहिँ उहाँहरू आउने चाहिँ हुँदो रहेछ। आन्दोलनको राप सकेपछि फेरि पुरानै ढर्राले फेरि कब्जा जमाउँदो रहेछ कि।
अब अहिले जस्तो अब समानुपातिकै कोणबाट, समावेशिताकै कोणबाट त्यसमा चाहिँ समाजमा जुन प्रकारको विविधता छ त्यो विविधता विधि निर्माण गर्ने थलोमा पनि प्रतिनिधित्व होस् र त्यहाँका आवाजहरू चाहिँ त्यहाँसम्म पुगोस् र नीति निर्माण मार्फत जे जे समस्या त्यहाँ छन् ती समस्यालाई नीतिगत रूपमा सम्बोधन गरियोस् भन्ने एउटा अपेक्षा त त्यो होला।
हो,
त्यो साँच्चीकै भएको जस्तो लाग्छ कि अथवा त्यो नभएको कारणले गर्दाखेरि अहिले आलोचना बढिराखेको जस्तो लाग्छ कि के लाग्छ? हामीले कतिको गर्न सक्यौँ?
एउटा कुरा चाहिँ के क्लियर हुनु पर्यो भने विधिमा चाहिँ सबै समावेशी सबै तत्त्वबाट निर्माण भइसकेको छ कि हाम्रो कानुन। हाम्रो चाहिँ समस्या चाहिँ कहाँनिर हो भन्दा कार्यान्वयनमा हाम्रो चाहिँ समस्या छ कि हामी त्यसलाई अप्ठ्यारो गरी कार्यान्वयन गरिराखेका छौँ। जस्तै मन्त्रीमण्डल क्याबिनेटमा चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्ने भनेर भनेको छ, तर हामीले समावेशी बनायो त नेपाली कङ्ग्रेसबाट महिलामा को गयो मन्त्रीमा, कति प्रतिशत गयो? 33% पठायौँ त हामीले। ल नेपाली काङ्ग्रेसको तपाईँ कुरा गर्नुहुन्छ भने 15 सालमा द्वारिका देवी ठकुरानीले जितेको, 79 सालमा आउँदा सीता गुरुङले मात्र जित्नुभयो, चेन्ज भयो त, त्यही एकजना नै भयो नि, होइन भन्नुहोस् त। त्यो गुणात्मक परिवर्तन आउनुपर्ने कुरा थियो नि त। भनेको कार्यान्वयनको सवाल के कति प्रतिशत हामीले महिलालाई टिकट दियौँ, कति प्रतिशत पुरुषलाई टिकट दिँदा कति प्रतिशतले जिते। अब दुईवटा तिनवटा महिलालाई टिकट दिन्छौँ अनि महिलाले जित्दैन भन्छौँ कि, उता फेरि हामीले 60 70 80 100 पुरुषलाई टिकट दिन्छौँ अनि 40 जना जित्छ, पुरुषले जित्छ भन्छौँ क्या। यो चाहिँ हाम्रो चाहिँ मेजर कुरा, यो समावेशी यो सबै कुरा चाहिँ के छ भने समावेशिता पनि मैले भनिहालेँ, एउटा चाहिँ एउटा क्षमतावान महिलालाई रोक्नलाई अर्को कमजोर महिला ल्याइदिने एउटा ट्रेन्ड त्यो छ। अर्को चाहिँ भएको कानुन चाहिँ हामीले प्रभावकारी रूपमा कार्यान्वयन गरिराखेका छैनौँ। तपाईँ लुम्बिनी प्रदेशकै कुरा गर्नुहुन्छ भने 5 जना हाम्रो काङ्ग्रेसबाट जानुपर्ने, 4 जना चाहिँ जानुभयो, पुरुष नै जानुभयो। अब कोही पनि महिला पठाइएन नि त सुरुमा पठाउँदाखेरि, भनौँ त्यो त यो त यो समावेशिताले रोकेको हो त उहाँहरूलाई त्यो महिला पठाउने सवालमा मानसिकताले रोकेको नि त।
मानसिकताले रोकिराखेको छ।
नेपालको समस्या भनेकै के हो भने मानसिकताको समस्या हो। त्यसलाई संविधानमा लेखिसकेपछि यो समावेशितालाई मैले ओन गर्नुपर्छ भन्ने कुराको त्यो मानसिकता रहेन। लेखिदिएको के अरे, हल्ला गरे, झगडा गरे, आन्दोलन गरे, त्यही भएर लेखिदिएको भनेर लेखेका हौँ भन्नु जुन दिन भन्छ नि हामीले, यस आत्मसात गरिराखेको छैन।
त्यो आत्मसात अहिले पनि गर्न नसकिरहेको।
संविधानका हरेक बुँदामा आत्मसात गरिराखेको छैन। प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेशमा भएकै सांसदहरूले पनि त्यसलाई आत्मसात गरेर हो म प्रदेशको सांसद हो, मैले प्रदेशको सांसद भएर इन्टरटेन गरिराखेको छु, मैले राम्रो काम गरिराखेको छु भन्ने कुराको जबसम्म उसलाई फिल आउँदैन नि यस्तै नै चलिरहन्छ। तपाईँ कुरा गर्नु सङ्घको सांसदहरू पनि त देखिने सांसद त कतिजनाहरू 15-20 जनाले त काम गरिरहेछ, त्यत्रोजना सांसदमा तिन अरू सांसदको पनि त प्रश्न छ नि त। प्रदेशमा पनि त्यही हो, 10-15 जना सांसदले काम गरिरहेछ।
अब अहिले संविधान झन्डै झन्डै कार्यान्वयन भएको यो सङ्घीयताकै कुरा हेर्दाखेरि पनि संविधान जारी भएको एक दशक पुग्न लाग्यो होइन। यो बिचमा यहाँको अनुभवले चाहिँ प्रदेशहरूले अधिकार पाएन, जुन संविधानले ग्यारेन्टी गरेको छ त्यो अधिकार चाहिँ अहिले पनि दिनको लागि केन्द्र सरकारले त्यो कानुन निर्माण नहुने विविध कारणले समस्यामा छ भने ठ्याक्कै यहाँहरूलाई परिराखेको समस्या चाहिँ यो सङ्घको कारणले गर्दाखेरि अथवा सङ्घ अलिक बढी त्यो सङ्कुचित गराउन खोज्या विषय चाहिँ के के छ त्यो बताइदिनु त।
जस्तो तपाईँले अब हामीलाई चाहिँ प्रहरी दिएको छैन, झन्डा दियो, डन्डा दिएको छैन, संविधानले बकाइदा दिएको छ।
संविधानले दिएको छ तर केन्द्र
हामीले ऐन पनि बनाएको छौँ प्रहरी सम्बन्धी ऐन, तर कार्यान्वयन गर्दाखेरि खबरदार भन्छ माथिबाट।
किन अविश्वास गर्दो रहेछ तपाईँहरूले अथवा प्रदेशलाई चाहिँ किन अविश्वास हुँदो रहेछ?
अब प्रदेशलाई खै किन अविश्वास गरिरहेछ, मेरो पनि प्रश्न छ कि मेरो पनि किन उहाँहरूले अविश्वास गरिरहनु भएको छ एउटा कुरा। जबकि त्यो प्रदेशको ऐन कानुन बनेन अथवा कानुन बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्न त प्रहरी पनि त चाहिन्छ नि, उसले गलत गर्यो भने त प्रश्न गर्ने, जेल हाल्नुपर्ने व्यवस्था त हुनु पर्यो नि त, आफ्नो प्रहरी चाहियो नि त। त्यो एउटा समस्या छ। अर्को म तपाईँलाई एउटा सामान्य उदाहरण भन्छु। लुम्बिनी प्रदेश सरकारले के गर्यो भने यो द्वन्द्व पीडितहरू जो जो छ, द्वन्द्वमा परेकाहरू, तिनीहरूको चाहिँ निःशुल्क स्वास्थ्य बिमा गराउने भनेर पैसा छुट्यायो 24 लाख हाराहारी। अनि उनीहरू कहाँबाट सुरु गर्ने त यो कार्यान्वयन गर्नु पर्यो नि त, रोल्पादेखि सुरु गर्ने भनेर कार्यान्वयन गर्न जानुभयो। डेटा कहाँ छ? सङ्घीय सरकारसँग छ। प्रदेश सरकारसँग द्वन्द्वमा प्रभावित भएकाहरूको डेटा लिने अधिकार छैन, यहाँ छ। यसले डेटा रङ पठाइदियो। उहाँ जाँदा रोल्पामा त धेरै जसो मान्छेहरू डेटाको आधारमा भन्दा त थुप्रै मान्छेहरू द्वन्द्वमा परेका, गाउँ द्वन्द्वमा छ, सिङ्गो जिल्ला द्वन्द्वमा छ। त्यहाँका मान्छेले कार्यान्वयन कसरी कार्यान्वयन गर्नुहुन्छ? यहाँ बसेका 5 जना मान्छे तैँले चाहिँ तेरो बिमा हुन्छ, यसको 3 जनाको हुन्न भने त्यो त पुरै द्वन्द्वमा परेको छ नि त। त्यो त हामीसँग सही डेटा नभएको कारणले गर्दा त्यो पैसा फिर्ता भएर आयो, अनि प्रदेशको काम छैन भनियो क्या। सानो उदाहरण, त्यस्तो थुप्रै उदाहरण छन्। प्रदेशमा हामीले काम गर्नको लागि छुट्याएको बजेट सङ्घले राइट डेटा नदिएको कारणले गर्दा लुकेको छ। एउटा कुरा यो छ। अर्को कुरा हामी चाहिँ राजनीतिक नेतृत्व अथवा हरेक पटकको चुनावले समस्याको समाधान गर्नुपर्छ भनेर यो बाहिर हल्ला फिजाएका छन्, यो गलत हल्ला हो। खास गरी हाम्रो राजनीतिक कानुन बनिसकेपछि कार्यान्वयन गर्ने निकायहरूले राम्रोसँग काम गरिराखेका छैनन्, त्यहाँ चाहिँ समस्या हो हाम्रो चाहिँ।
अर्को यहाँले प्रहरीको कुरा गर्नुभयो, अर्को त्यतिकै काम गर्नको लागि चाहिने भने त पैसा चाहियो हो कि बजेट त चाहियो काम देखाउनको लागि।
हो, पैसा चाहियो। हजुर हजुर,
कति यहाँहरूको चाहिँ केन्द्रमा निर्भरता कति आजको दिनमा चाहिँ एउटा प्रदेश पनि आफै स्वतन्त्र रूपमा चल्न सक्ने अथवा त्यो निर्भरताको कोणबाट हेर्दाखेरि चाहिँ बजेटको कति हिस्सा चाहिँ सङ्घले दिनुपर्नेछ, कति चाहिँ यहाँहरू आफै पनि व्यवस्थापन गर्न सक्ने के छ?
लगभग यस्तो छ 70-80% सङ्घमै निर्भर गर्नुपर्छ। त्यो प्रदेशले आफ्नो दायरा फराकिलो गर्ने र आफ्नो प्रदेशको क्षेत्राधिकारभित्र भएका कामहरूलाई आफ्नो प्रदेशको क्षेत्राधिकारभित्र लिने काम चाहिँ त्यो प्रयासरत छ कि आफूसँग लिज नसकेको अवस्था छ। फेरि त्यहाँनिर
यहाँलाई चाहिँ यो स्वाभाविक लाग्छ कि अस्वाभाविक? केन्द्रप्रति यति धेरै अन्तर्राष्ट्रिय रूपमा यही चलन हो कि के लाग्छ यो चाहिँ निर्भरता चाहिँ?
यस्तो छ, यो समस्या के भइराखेको छ भने खास प्रदेश खास सङ्घीयताको प्र्याक्टिसै भएको छैन भन्ने मलाई लाग्छ कि, र प्रदेशप्रति उहाँहरूको बुझाइ नै छैन। जस्तो तपाईँले भने ठिकै छ, गर्दैछ, बोल्दैछ भने खास मलाई त त्यहाँनिर प्रश्न छ, उहाँले प्रदेश किन बनाएको? जस्तै संविधान लेख्न त यहीँ केन्द्रकै नेताहरू हुनुहुन्थ्यो नि त, अनि प्रदेश पनि बनाउनु भयो, के हिसाबले प्रदेश के के अधिकार अथवा कसरी चलाउँछु भनेर प्रदेश बनाएको? मेरो उहाँहरूलाई नै जो संविधान लेखनमा देखि अहिलेसम्म मन्त्रीमण्डलमा हुनुहुन्छ, जसले नेतृत्व गरिरहनु भएको छ, शीर्ष नेतृत्व भन्नुहुन्छ, त्यो किन संविधानमा प्रदेश दिएको र किन अहिले नदिकन बसिराखेको, त्यहाँनिर चाहिँ मेरो एकदमै ठुलो प्रश्न छ कि उहाँहरूलाई नै।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
अन्तिममा चाहिँ हामीले सुरुवातमा चाहिँ यहाँहरूको पार्टीभित्रको त्यो प्रदेशलाई हेर्ने दृष्टिकोण, मन्त्रीको छनौट लगायतको कुरादेखि लिएर समानुपातिक र प्रदेशले अहिले गरिराखेको यहाँहरूलाई परिराखेको अप्ठ्यारोको विषयमा चर्चा गऱ्यौँ। अन्तिममा चाहिँ गर्नुपर्ने के के छ अन्तिममा बताइदिनुहोस् त।
अन्त म एउटा कुरा भनिहाल्छु है तपाईँलाई, जस्तै लुम्बिनी प्रदेश सरकारलाई समानीकरण बजेट अन्तर्गत 2 अरब 18 करोड यस्तै बराबर पैसा सङ्घीय सरकारले पठाउनुपर्छ, अहिलेसम्म पठाएकै छैन। त्यो लुम्बिनी प्रदेश सरकार बजेट कार्यान्वयनको सवालमै यसपालि समस्या हुन्छ। बजेट त पास भइसक्यो, पैसै नगइसकेपछि कसरी कार्यान्वयन गर्ने, त्यो कुरा चाहिँ मेजर कुरा हो। यसरी प्रदेशलाई दिनुपर्ने जो प्रदेशको आफ्नो अधिकार अन्तर्गत दिनुपर्ने पैसा हो त्यो पहिला दिइहाल्नुपर्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ प्रदेशको सांसद बनाउने अधिकार प्रदेश समितिलाई नै दिनुपर्छ, अनि बल्ल ती प्रदेशका सांसदहरू प्रदेशप्रति जवाफदेही हुन्छन्। तेस्रो कुरा चाहिँ जो जो कानुनमा हाम्रो एकल अधिकार सूची अन्तर्गतका कुराहरू छन्, जस्तै प्रहरी ऐन छ, विविध विषयहरू छ, यो संयुक्त जस्तै छलफलको विषय अहिले छलफलमा छौँ भन्नुभन्दा संयुक्त अधिकार सूची छ नि त हाम्रो सङ्घ प्रदेश स्थानीय तहको संयुक्त अधिकार सूचीमा प्रदेशले के काम गर्ने भन्ने कुरा पनि स्पष्ट गरेको छैन। अर्को कुरा चाहिँ के समस्या भइरहेछ भने सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन यो नबनिँदाको कारणले पनि प्रदेशले काम गरिराखेको छैन। हाम्रा कर्मचारीहरूले उत्साहित भएर काम गर्न सकेकै छैनन्। अहिले तपाईँले सङ्घीय शिक्षा ऐनको ड्राफ्ट हेर्नुभयो भने प्रदेशलाई जस्ट के गरिरहेको छ भने लाइब्रेरी साइब्रेरी यस्तो व्यवस्थापन गर्ने भनेर राखिराखेको छ कि। त्यो हुनाले यी विविध विषयहरू र स्थानीय तहको कर्मचारीहरू चाहिँ सङ्घले पठाउने भनेर ड्राफ्ट गरिराखेको छ प्रमुख प्रशासकीय अधिकृत। हामीले चाहिँ प्रदेशले चाहिँ के गरिरहेछौँ भने हामीले चाहिँ पठाउन पाउनुपर्छ भनेर हामीले आफ्नो ड्राफ्ट गरिराखेका छौँ। यो व्यवस्था यहाँनिर खास गरी कर्मचारी लेभलमा जो उत्साह आउनुपर्ने हो त्यो कार्यान्वयनको तहमा उत्साह आउनुपर्ने, त्यो उत्साह नआएको कारणले खास गरी प्रदेश प्रभावकारी नभएको जस्तो देखिराखेको छ। अर्को कुरा चाहिँ बजेटको विनियोजन कसरी गर्ने, कहाँ कसले बजेट हाल्ने, सङ्घले पनि त्यही ठाउँमा बजेट हालेको छ, प्रदेशले पनि त्यही ठाउँमा बजेट हालेको छ, स्थानीय तहले पनि त्यही ठाउँमा बजेट हालेको छ। हाम्रो क्षेत्राधिकार स्पष्ट गरेको छैन। केही समय अगाडि लुम्बिनी प्रदेशमा प्रचण्ड गएर सम्बोधन गर्नुभयो, 3 करोडभन्दा तलको बजेट हामीले हाल्दैनौँ भन्नुभयो, तर 3 करोडभन्दा अनगिन्ती थुप्रै बजेटहरू हाम्रो प्रदेशमा हाम्रो गाउँमा परिराखेको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाउनु भयो, हाम्रो विचार राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।